Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया हुनुहुन्छ। विशेष गरेर कानुन मन्त्रीले कानुन मिचेको कुरा अहिले सर्वत्र चर्चाको विषय बनेको छ। खास गरेर इटा भट्टामा जिउँदै मान्छे जलाएर जिल्ला अदालत रौतहटले अपराधी करार गरेको पूर्व मन्त्री अफ्ताब आलमलाई उच्च अदालतबाट सफाई दिलाउनको लागि न्यायाधीशहरूलाई अनुचित दबाब दिएको आरोप अहिलेका कानुन मन्त्री अजय कुमार चौरसियामाथि लागेको छ। यो आरोप के हो त? आज उहाँसँग हामी जवाफ खोज्नेछौँ। आजको अन्तर्वार्ता अलि अन्तरङ्ग हुन्छ भन्ने लागेको छ। मान्य मन्त्रीज्यू, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने, रौतहटको जिल्ला अदालतले हत्यारा भनेर अपराधी करार गरेको अफ्ताब आलमलाई सफाई दिनको लागि तपाईँले न्यायाधीशहरूलाई अनुचित दबाब दिएर हत्यारा अफ्ताब आलमलाई बचाउनु भयो नि भनेर तपाईँमाथि आरोप छ, के भन्नुहुन्छ?
एकदम मिथ्या आरोप हो। तपाईँ मेरो बारेमा म खुला किताब जस्तै छु। मेरो 56 सालदेखि म सांसद, अन्तरिम पार्लियामेन्टमा पनि थिएँ, पार्लियामेन्ट रिभाइभ हुँदा पनि थिएँ। 64 सालको संविधान सभाको पहिलो निर्वाचनमा पनि म चुनाव जितेर आएको थिएँ र यसपालि पनि म जितेको छु। बिचमा दुईचोटि चुनाव हार्दा काङ्ग्रेसकै साथीहरूले हराएको पनि थिए। र तपाईँलाई एउटा कुरा म प्रष्ट पारिदिन चाहन्छु, आफ्ताबजी 5-6 वर्ष जेलमा बस्नुभयो, छिमेकी जिल्लाको हुनुहुन्छ, काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, तर म जेलमा गएको कहिले रेकर्ड छ भेट्न? म कुनै जेलमा उहाँ बस्दा कहिले भेट्न गएको छु? म कानुन मन्त्री हुँदा म कानुन मन्त्रालय सम्हाल्ने बित्तिकै दशौं वर्षसम्म अड्केर बसेको, सहमति नहुन सकेको, टिआरसी कानुन पास भएको होइन। कानुन मन्त्रालयको गरिमा
टिआरसी कानुन र मैले यसलाई जोडिनँ अहिले, त्यस होइन, पर्खिनुहोस् न, म त्यसमा आउँछु मान्य मन्त्रीज्यू।
मैले
टिआरसी कानुनमा पनि आउँला, तपाईँले के गर्नुभयो त्यो पनि सुनौला। अहिले मैले तपाईँलाई फेरि दोहोऱ्याएर सोधेको प्रश्न चाहिँ, रौतहटको जिल्ला अदालतले हत्यारा भनेर अपराधी करार गरेको अफ्ताब आलमलाई तपाईँ बचाउन लाग्नुभयो।
एकदम गलत मिथ्या कुरा हो। वीरगञ्जभरि सिसी क्यामेरा फुटेजहरू हेर्न सकिन्छ नि, म कहाँ गएँ कहाँ गएन, मेरो कल डिटेल चेक गर्न सकिन्छ नि। मेरो कल डिटेलबाट खुल्दैन यो कुरा। म वीरगञ्ज
तपाईँमाथि त न्याय परिषदमै उजुरी परेको छ अहिले,
परेको छैन, गलत कुरा हो। यस्तो सुनिएको कुरा सुन्नुहोस् मेरो कुरा जगदीशजी, मेरो बारेमा उजुरी परेको होइन।
शैलेन्द्र शाहले उजुरी दिनुभएको छ।
यस्तो सुनिएको पत्र पत्रिका लेखेको कुरा जुन बाहिर आयो, जस्तै त्यो कुरा यस्तो सुनिएको भनेर शैलेन्द्र शाहले त्यो निवेदनमा पेटबोलीमा मेरो पनि उहाँसँग उहाँले प्रयास गर्नुभयो भन्ने कुरा सुनिएको भनेर निवेदन दिनुभएको छ।
त्यही त हो नि।
मेरो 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 जगदीश
जसरी निवेदन दिए पनि न्याय परिषदमा मान्य मन्त्रीज्यू, जहाँ तपाईँ पदेन सदस्य हुनुहुन्छ, तपाईँमाथि न्याय परिषदमा उजुरी छ।
मेरो मेरो कुरा पुरा मेरो कुरा त पहिले सुन्नुहोस् तपाईँ। कसैले उजुरी दिँदैमा शैलेनजीले उजुरी दिनुभएको छ। शैलेनजी भनेको रौतहटको एउटा व्यापारी हो, काठमाडौँमा व्यापार गर्नुहुन्छ कपडाको। म उहाँलाई चिन्दा पनि चिन्दैन। उजुरी परेपछि को मान्छे हो भनेर बुझ्दै जाँदा उहाँ कपडाको व्यापारी हो। 70 सालको चुनावमा उहाँ एमालेबाट चुनाव लड्नु भएको हो। त्यसपछिको चुनावमा अहिले यसपालिको चुनावमा
किन दिनुभयो त उहाँले उजुरी, के कारणले?
अब मलाई के थाहा, उहाँलाई बोलाएर सोध्नु न, उहाँलाई बोलाएर सोध्नु न।
उहाँले दिनु त भयो।
उहाँले उहाँले उहाँले
त्यो मात्रै होइन, तपाईँलाई सिधा भनौँ, कुनै समयको तपाईँको सहयात्री भनेको नेपाली कङ्ग्रेसमा सँगै हुनुहुन्थ्यो तपाईँहरू, डाक्टर अमरेश कुमार सिंहले सदनमा, सदन भनेको एउटा यस्तो थलो हो जहाँ औपचारिक रूपले बोलेको कुरा रेकर्ड रहन्छ। रेकर्ड रहने ठाउँमा तपाईँमाथि आरोप लगाउनु भयो कि तपाईँले न्यायाधीशहरूलाई अनुचित दबाब दिएर अफ्ताब आलमलाई तपाईँले सफाई दिनको लागि दबाब दिनुभयो।
मेरो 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 कुरा सुन्नुहोस्।
त्यो त सुन्नुभयो नि तपाईँले।
मैले सुने, त्यसको जवाब पनि पार्लियामेन्टमा मैले दिइसकेँ। माननीय अमरेश कुमार सिंह कुनै बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो, पटक पटक उहाँले 4 चोटिमा चुनाव जितेको भन्नुहुन्छ। पहिलोचोटि कसरी आउनुभयो उहाँ? अन्तरिम पार्लियामेन्टभन्दा कसै पार्टीको नेताको दया निगाहबाट त आउनुभयो होला नि। अन्तरिम पार्लियामेन्टमा 10 जना काङ्ग्रेसको सांसद मनोनित हुँदा उहाँ मनोनित भएर आउनुभएको। मेरो बारेमा उहाँ बोलिराख्नु भएको छ, बोल्नु भएको छ, तर उहाँसँग प्रमाण छ भने पेस गर्न के गाह्रो छ? उहाँले त राजीनामा दिन्छु पनि भन्नुभएको छ, मसँग प्रमाण छ, मैले पार्लियामेन्टमा भनिसकेँ। तपाईँसँग प्रमाण छ भने पेस गर्नुहोस्। म गलत गरेको रहेछु भने सुन्नुहोस् जगदीशजी, म गलत गरेको रहेछु भने मलाई कारवाही हुन्छ। न्यायाधीशसँग कुरा गरेको म उहाँसँग प्रमाण छ, रेकर्ड छ, म त न्यायिक परामर्श गर्ने मेरो दायित्व हो। तैपनि म भन्छु, मैले न्यायाधीशहरू जुन न्यायाधीशले मैले भनेर फैसला गरिदिन्छन्, उनीहरूको आफ्नो विवेक छैन।
मान्य मन्त्रीज्यू, तपाईँसँग मैले यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि मैले मान्य डाक्टर अमरेश कुमार सिंहसँग पनि फोन गरेँ।
हजुर,
तपाईँ त्यत्तिकै आरोप लगाउने एउटा मन्त्रीलाई के आधारमा तपाईँले आरोप लगाउनु भयो कि न्यायाधीशहरूसँग कुराकानी गरेर अफ्ताब आलमलाई चाहिँ छुटाउनको लागि 4 दिन वीरगञ्ज बसेर यसरी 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 मन्त्रीले छुटा, पर्खिनुहोस् न, पर्खिनुहोस्, के आधारमा भन्नुभयो भनेर मैले तपाईँकै प्रश्न मैले अमरेश कुमार सिंहलाई पनि सोधेको थिएँ टेलिफोनमा।
तपाईँ
उहाँले दिएको जवाफ तपाईँलाई म भन्छु, मसँग प्रमाण छ, मसँग आधार छ, त्यो भेरिफाई गर्ने हो भने म तयार छु। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो बिचका मन्त्रीका फोनहरू, कलहरू डिटेल एकचोटि हेरौँ, त्यहाँबाट प्रश्न हुन्छ, प्रश्न हुन्छ।
त हेरौँ न, उहाँको पनि कल डिटेल हेरौँ। न्याय प्रशासनको मान्छेसँग, न्यायाधीशहरूसँग उहाँको के कामले सम्पर्क हुने गरेको छ र मैले पनि सम्पर्क गरेको छु भने मेरो कल डिटेल निकालेर थाहा हुँदैन।
त्यही त, तपाईँ तयार हुनुहुन्छ तपाईँको कल डिटेल यदि निकालियो भने, किनभने पुलिसले चाह्यो भने सक्छ।
उहाँसँग एकदम तयार छु म, पार्लियामेन्टमा भनिसकेँ। पुलिसले चाह्यो भने सक्छ, मै आफै निकालेर दिन सक्छु,
तपाईँ आज यो भन्न सक्नुहुन्छ कि माननीय मन्त्रीज्यू, मेरो सन्दर्भमा जे आरोप लागेको छ, मेरो कल डिटेलहरू अरू बाँकी सबै डिटेल हेरियोस्, म सामना गर्न तयार छु।
म सामना गर्न तयार छु, पार्लियामेन्टमा भनिसकेँ नि मैले।
कल डिटेल हेरियोस्,
एकदम हेरियोस्,
दोषी देखिनुभयो भने।
दोषी मेरो कल डिटेल हेरियोस्, मेरो आजसम्मको सम्पत्तिको छानबिन होस्, अख्तियारले छानबिन गरोस्।
सम्पत्तितिर म गइनँ, मैले अहिले
सम्पत्तितिर पनि जाउँ न, गलत गर्ने मान्छेको सम्पत्ति पनि हेर्न सकिन्छ नि। उहाँको पनि अरू कल डिटेल हेरियोस्, उहाँको अरू उहाँ
सबै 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 गल्ती मान्य मन्त्रीज्यू, यहाँलाई नम्र निवेदन गरौँ, सबै गल्तीहरू आफ्नै विवेकमा मात्रै गरिन्छ भन्ने छैन। तपाईँले पनि कसैलाई गुण तिर्न कसैका लागि गल्ती गरिदिएको हुनसक्छ।
कसैको विवेक, कसैको मेरो कुरा सुन्नुहोस्, कसैको पनि गुण तिर्न, कसैले मलाई केही भनेको पनि छैन। मलाई कहिले तारिक छ भन्ने थाहा पनि थिएन। म 9 गते वीरगञ्ज गएँ, तपाईँहरूले भनिराख्नु भएको छ 4 दिन बसेर। म यो प्रधानमन्त्री कार्यालयले मेरो कार्यक्रम स्वीकृत गरेको यो कागज हो। न्यायिक समितिको पदाधिकारीहरूसँग वीरगञ्जमा छलफल थियो। एक दिन त्यो 10 11 गते 10 गते पर्सागढी नगरपालिकामा त्यहाँ न्यायिक समितिका साथीहरूसँग मेरो प्रशिक्षण कार्यक्रम थियो। 11 गते कि 12 गते त्यो 4 दिनको त्यो कार्यक्रम स्वीकृत भएको छ। वीरगञ्जको टाउन हलमा कार्यक्रम थियो। जिल्ला अदालतको एकजना न्यायाधीश आएर प्रशिक्षण दिनुभयो न्यायिक समितिका पदाधिकारीहरूलाई। एउटै मञ्चमा एउटै रहमा बस्दा पनि मैले केही कुरा गरेन उहाँसँग। त्यहाँ भिडियो क्यामेरा छ नि, भिजुअल छ। भोलिपल्ट गढीमाई महागढीमाई नगरपालिकामा प्रशिक्षण कार्यक्रम थियो। म कार्यक्रमबाट फर्केर आउँदा घरमा बसेको छु, मेरो घरमा सिसी क्यामेरा छ, कोर्टमा सिसी क्यामेरा छ, वीरगञ्जमा को मान्छे कहाँ हिँड्यो, कहाँ आयो, कहाँ गयो, बजारभरि सिसी क्यामेरा छ। न्यायपालिकाको परिसरतिर, न्यायाधीशहरूको परिसरतिर मैले गएको छु भने त्यो सिसी क्यामेरामा देखिँदैन। पुलिसको सिसी क्यामेरा त्यहाँ रेकर्डेड छ नि, तपाईँ हेर्न सक्नुहुन्छ नि।
तपाईँले
माननीय अमरेश सिंहले कसलाई कसलाई के के आरोप लगाउनुहुन्छ, कति आरोप प्रमाणित गर्नुभएको छ त गर्नुहोस् न, म त भनिरहेको छु।
उहाँले प्रमाणित गर्छु भन्नुभयो। तपाईँ आज मन्त्री अजय कुमार चौरसिया सार्वजनिक रूपमा भन्नुहोस् कि नेपाल सरकार, प्रहरी प्रशासन, सम्बन्धित अनुसन्धान गर्ने निकाय मेरो सन्दर्भमा अनुसन्धान गरियोस् भनेर भन्नुहोस् त।
मलाई एतराजै छैन, म त पार्लियामेन्टमा भनिसकेँ नि, गरियोस्, म तयार छु।
अनुसन्धान गरियोस्, म तयार छु।
मेरो कुनै न्यायपालिकाको न्यायाधीशहरूसँग सम्पर्क भएको छ भने मेरो कल डिटेल चेक गरियोस्। अरू अरू जे जे चेक,
तपाईँले अघि भनेको कुरामा त यति धेरै कुरा तपाईँलाई थाहा छ, कहाँ कहाँ सिसी क्यामेरा हुन्छ, कहाँ कहाँ प्रोग्राममा गएँ, तपाईँले बुझेँ, हुन्छ हुन्छ।
बजारमा सिसी क्यामेरा हुँदैन।
मैले जोड्न खोजेको के हो भने मान्य मन्त्रीज्यू, जुन मान्य मन्त्रीज्यू
जुन बेला वीरगन्जमा आपराधिक गति बढे, सुन्नुहोस्, जुन बेला वीरगन्जमा आपराधिक गतिविधि बढेको थियो त्यही बेला हामीले प्रयास गरेर बजारभरि सिसी क्यामेरा लगायौँ र त्यहाँ आउने जाने प्रहरी प्रशासनका मान्छेहरूले त्यसमा थप्दै गए जानुभएको छ।
यो मलाई एउटा कुरा भन्नुहोस् न मान्य मन्त्रीज्यू, यो एउटा भ्रमण कार्यक्रम स्वीकृतिको कुरा रहेछ, यो कागज मैले हेरेँ, मन्त्रीज्यूले चाहिँ नि प्रधानमन्त्रीलाई यो स्वीकृत नै भएको हो, यो स्वीकृत नै भएको।
हो, स्वीकृत भएको
मलाई एउटा कुरा बताउनुहोस् त, देशभित्र तपाईँ जहाँ जहाँ औपचारिक कार्यक्रममा जानुहुन्छ प्रधानमन्त्रीसँग यसै गरी औपचारिक रूपमा अनुमति लिएर मात्रै जानुहुन्छ?
सबै कार्यक्रम यसै गरी औपचारिक रूपमा स्वीकृत गराएर जानुपर्छ। बाहिर जाँदा बिदै लिएर जानुपर्छ।
होइन, बाहिर जाँदाको त कुरै रहेन, लिनुपर्छ। मैले भनेको पर्खिनुहोस् न, पर्खिनुहोस् पर्खिनुहोस् एकछिन।
काठमाडौँ
काठमाडौँभन्दा बाहिर जाँदा प्रधानमन्त्रीबाट स्वीकृत गराएर मात्रै औपचारिक कार्यक्रममा मन्त्री जान्छन् अथवा आफ्नो स्वविवेकमा पनि स्वीकृत नगराइकन जान्छन्?
म जब जब वीरगञ्ज गएको छु अथवा काठमाडौँ बाहिर गएको छु, प्रधानमन्त्री कार्यालयबाट सर्कुलर छ, प्रधानमन्त्री कार्यालयले जानकारी औपचारिक
होइन, तपाईँ जतिचोटि वीरगञ्ज जानुभएको छ हरेकमा यो अनुमति लिनुभएको छ?
अनुमति लिएको छु।
यस्ता कागज त्यसो भए यो एक वर्षमा कति होला नि तपाईँसँग
जतिचोटि गएको छु औपचारिक कार्यक्रम अनौपचारिक कार्यक्रम जानकारी दिएर प्रधानमन्त्री काठमाडौँ बाहिर जाँदा प्रधानमन्त्रीलाई जानकारी गरेर गइन्छ, गराएर जानुपर्छ।
जिल्ला बाहिरको गराएरै जानुभएको छ?
अब कोही बिना नगराएर जान्छन् भने उहाँहरूको कुरा होला, म त गराएर जान्छु।
अब एउटा कुरा मैले आशंका, नम्र आशंका व्यक्त गरेँ भने नि मान्य मन्त्रीज्यूलाई, तपाईँलाई सिसी क्यामेरा कहाँ कहाँ हुन्छन् पनि थाहा छ, मिडिया कहाँ कहाँ हुन्छन् भन्ने नि थाहा छ।
तपाईँलाई थाहा छैन काठमाडौँमा कहाँ कहाँ सिसी क्यामेरा छ?
पर्खिनुहोस् न, होइन मलाई सबै थाहा छैन, मलाई सबै थाहा छैन, म तपाईँ जति कहाँ जानकार छु त?
अनि किन जानकार हुनुहुन्न?
कहाँ जानकार हुनु म? तपाईँ जति जानकार छैन मान्य मन्त्रीज्यू।
तपाईँहरू अनुसन्धान गर्नुहोस् न।
कहाँ अनुसन्धान?
म खुला किताब हुँ।
होइन, मैले सोध्न खोजेको
म आजसम्म मेरो चरित्रमा दाग लागेको छैन।
त्यही त,
मैले काङ्ग्रेसको अनुशासनमा बसेर पार्टीको लाइनमा बसेर काम गरेको छु। मैले मसँग कुनै आर्थिक भ्रष्टाचारको म माथि आरोप कहिले लागेन। यत्रो लामो मेरो राजनीतिक जीवनमा म माथि कुनै आरोप छैन।
मैले मान्य
मैले तपाईँ मसँग एउटा कुरा बताउनुहोस्। मैले पार्लियामेन्ट मेम्बरको नाताले नेपालको 75 जिल्ला 77 जिल्लामध्ये 72 जिल्ला अरू देशलाई लिजमा दियोस् भनेको भए मेरो बारेमा के हुन्थ्यो बजारमा? तपाईँहरूले मलाई के गर्नुहुन्थ्यो? सोसल मिडियाले मलाई के गर्थ्यो? देश निकालाको परिस्थिति बन्थ्यो, बन्दैन थियो?
होइन, डाक्टर अमरेश कुमार सिंहलाई सभामुखले त्यो उहाँको रेकर्डै हटाउनु भनेर त भनिसक्नु भयो नि, त्यता नजानुहोस् न।
रेकर्ड हटाएर हुन्छ? आफू बोल्ने मान्छेले आफू विचार गर्नु पर्दैन।
त्यो तपाईँ होइन, त्यो तपाईँले सदनमा भन्नुहोस् न, तपाईँले सदनमा भन्नुहोस्, सरकारमा भन्नुहोस्, पार्टीमा भन्नुहोस्, होइन त्यो हामीले अस्ति उठाइसक्यौँ हाम्रो तर्फबाट।
म किन भन्छु? तपाईँले यी कुराहरू उठाएपछि मैले भने।
अस्ति जुन दिन उहाँले बोल्नुभयो, होइन होइन होइन, जसले बोले पनि राष्ट्रिय अखण्डताको विरुद्धमा बोल्न पाइँदैन, पाइँदैन, सार्वभौमिकताको विरुद्धमा बोल्न पाइँदैन, जसले भए पनि, होइन।
अरू मान्छेले बोले भए के हुन्थ्यो? पाइरहेछ नि त। माननीय अमरेशजीले त बोल्नु भएको छ, उहाँले पाउनु भएको छ।
होइन, मेरो प्रश्न चाहिँ मान्य मन्त्रीज्यू, म एउटा प्रश्न सोधौँ है।
सोधौँ,
यो अघि तपाईँले भन्नु भने म यो कार्यक्रममा गएँ, यो कार्यक्रममा गएँ, यो कार्यक्रममा गएँ, सबै कुरा रेकर्ड छ, त्यो कार्यक्रम छ, सिसी क्यामेरा छ, म कहाँबाट कहाँ जान्छु सबै कुरा क्लियर छ यसमा, होइन?
रेकर्ड छ मेरो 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 कुरा हो, यही हो,
तपाईँले भने यही होइन त? यही हो नि। म होइन, अब पर्खिनुहोस् पर्खिनुहोस्, मैले सोध्न चाहेको कुरा तपाईँलाई थाहा छ, भारतमा जाँदा हाम्रा नेताहरू फलानु उपचार गर्न फलानु कार्यक्रममा गएँ भनेर कति नेताहरूलाई गोप्य भेट गरेर आउँछन्। पर्खिनुहोस् है, मैले सक्न आँटेँ। ब्याङ्ककमा जाँदा पनि फलानु फलानु स्वास्थ्य उपचार भन्छन्, त्यहाँ गएर अरू नेता भेट्छन्। सिङ्गापुर जाँदा पनि त्यसै गरी भेट्छन्। मैले एउटा तपाईँलाई नम्र आशंका गरेँ कि अजय कुमार चौरसिया माननीय मन्त्री वीरगञ्ज 4 दिन बस्ने यो कार्यक्रम बहाना हो, यो देखाउनलाई कार्यक्रम हो, भित्रभित्रै चाहिँ मन्त्री चौरसिया अफ्ताब आलमलाई छुटाउन अनि त्यहाँका उच्च अदालतका न्यायाधीशहरू जो खुशी प्रसाद थारू र अर्जुन महर्जनलाई दबाब दिनको लागि जानुभयो, त्यसमा तपाईँ सफल हुनुभयो।
गलत कुरा हो। माननीय अमरेशजीले जसरी आरोप लगाउनु भएको छ तपाईँ पनि त्यसरी आरोप नलगाउनुहोस्। तपाईँ पहिले बुझ्नुहोस् न। म सरकारी कार्यक्रममा गएँ, आफ्नो घरमा बसेँ, मेरो सिसी क्यामेरा घरको चेक गर्नुहोस् न, म कुन बेला निस्केर कहाँ गएँ।
घरमा आएपछि मेरो कुरा सुन्नुहोस्, बजारभरि सिसी क्यामेरा छ, सिसी क्यामेरा सब फुटेजमा डिलिट गरिदिन्छु।
तपाईँ
कोर्टमा डिलिट सिसी क्यामेरा छ, उहाँहरू कहाँ बस्नुहुन्छ मलाई थाहा छैन।
यी सबै कुरा त तपाईँको अर्थहीन हुन सक्छन्। यदि मैले भने तपाईँको विवेक भन्दा पनि जस्तो एउटा के आएको छ भने सार्वजनिक रूपमा तपाईँको पार्टीका सभापति शेरबहादुर देउवाले अफ्ताब आलम छुट्छन्, अफ्ताब आलम छुट्नुपर्छ, अफ्ताब आलमको सन्दर्भमा अलिकति नम्र भएका बोली व्यवहार योभन्दा विगतका विभिन्न सार्वजनिक उहाँका बोलीहरूमा त्यो व्यक्त भइरहेको सन्दर्भमा कतै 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 तपाईँको पार्टी सभापति शेरबहादुर देउवा नेपाल सरकारको नेतृत्व उच्च राजनीतिक संयन्त्रबाटै तपाईँलाई प्रयोग गरेर अफ्ताब आलम छुटाउन खोजेको हो कि भन्ने आशंका गरियो भने त यी सबै तपसिलका हुँदैनन् र?
मेरो कुरा एउटा तपाईँ जवाब दिनुहोस्।
हुँदैनन्।
नेपालको न्यायपालिका यति कमजोर छ, कुनै मन्त्रीले, कुनै सांसदले, कुनै नेताले भन्दैमा त्यहाँ फैसला हुन्छ? प्रधानमन्त्रीको एगेन्स्टमा त्यहाँ सर्वोच्च अदालतमा निर्णयहरू भइरहेको हुन्छ कति मुद्दाहरूमा।
तपाईँलाई कस्तो लागिरह्यो होला है?
गभर्मेन्ट
मनै म अजय चौरासियालाई ढाँटिरहेको छु। नेपालको न्यायालय राजनीतिक चङ्गुलमा कसरी फसेको छ, राजनीतिक नियुक्तिमा न्यायाधीशहरू नियुक्त हुन्छन् भन्ने कुरा त छोपेको छैन
नेपालको न्यायालय, नेपालको न्यायालय जुन छ दक्षिण एसियामै उत्कृष्ट न्यायालय छ नेपालको।
है।
प्रधानमन्त्रीको खिलाफमा पनि फैसला भएको छैनन्, पटक पटक भएको छ।
एउटा कुरा ल ठिक छ, एउटा कुरा बताउनुहोस् न,
मलाई एउटा कुरा सुन्नुहोस्, कानुन मन्त्रीले भनेर नेपालका श्रीमानहरू न्यायमूर्तिहरू फैसला गरिदिन्छन्? यति कमजोर छ न्यायपालिका?
एउटा कुरा भन्नुहोस् न त, दुईटा न्यायाधीशलाई छानबिन गर्नको लागि अहिले काम नगर्नु भनेर न्याय परिषदले बोलायो, ठिक बोलायो, अहिले काम गर्न दिएको छैन, उहाँहरूमाथि छानबिन भइरहेछ।
हजुर ठिक, हजुर।
तर त्यो छानबिन गर्ने सन्दर्भमा तपाईँको नोट अफ डिसेन्ट असहमति अथवा सहभागिता किन भएन?
म नोट अफ डिसेन्ट लेखेको छैन।
किन भएन?
मैले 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 के भने भने नेपाल सरकारले यो आफ्ताबजीको मुद्दामा सर्वोच्चमा पुनरावेदन हाल्छ र सर्वोच्च अदालतले मुद्दा हेर्ने हो।
सहभागिता किन भएन?
त्योभन्दा पहिले सर्वोच्च अदालतको न्यायाधीशकै अध्यक्षतामा हामीले कमिटी गठन गऱ्यौँ भने पछि त्यो सर्वोच्चको र न्यायाधीशको रिपोर्ट मेल खाएन भने के हुन्छ? न्याय परिषदले न्यायाधीशको चरित्रमाथि, न्यायाधीशले गरेको फैसलामाथि कानुनी अधिकार छ। उजुर परेमा छानबिन गर्ने, नपरे पनि छानबिन गर्न सक्छ। फाइल मगाएर मिसिल मिसिल मिसिल
त्यही त छानबिन गर्दा तपाईँलाई छानबिन गर्दा किन असन्तुष्ट हुनुभयो तपाईँ? किन त्यहाँ तपाईँ सहभागी हुनु भएन?
मैले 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 मेरो कुरा सुन्नुहोस्।
तपाईँले किन असन्तुष्टि व्यक्त गर्नुभयो भन्नुहोस् त?
जुन न्यायपालिकाले, जुन सर्वोच्च अदालतले भोलिको दिनमा मुद्दा हेर्छ, त्यहीँको न्यायाधीशलाई यो छानबिन गर्न कमिटी बनाउन जरुरी छैन, न्याय परिषदले गरोस्।
किन त्यत्रो लामोसम्म पर्खिनु, जबकि छानबिन समितिमा छानबिन मार्फत दुईवटा खुसी प्रसाद थारू र चाहिँ अर्जुन महर्जन गलत रहेछन् भने त यहीँ सुरुमै कारवाही गर्न सकियो नि त, होइन?
त्यो छानबिन गर्दैछ नि त, आओस् न रिपोर्ट।
हो, तपाईँ किन बचाउन लाग्नुभयो?
म बचाउन लागेको होइन, मैले न्याय परिषदले तपाईँ जगदीशजी, न्याय परिषदले छानबिन गरोस्।
खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई किन बचाउन लाग्नुभयो?
जुन सुप्रिम कोर्टमा मुद्दाको सुनवाई हुनेवाला छ,
तपाईँले त नभने पनि न्याय परिषदले छानबिन गर्छ अब। तर मेरो प्रश्न मन्त्री चौरासियालाई के हो भनेदेखि त्यो छानबिन गर्ने कुरामा गरौँ न त भनेर किन नभनेको? किन खुसी प्रसाद थारू न्यायाधीश र अर्जुन महर्जनलाई बचाउन लागेको? किन तपाईँ सहभागी नभएको?
तपाईँहरूको गलत बुझाइ छ, तपाईँहरूको बुझाइ नै गलत छ।
किन? ल भन्नुहोस्, सही के हो?
तपाईँ सही यो हो कि जुन सर्वोच्च अदालतले मुद्दा अब हेर्छ, फास्ट ट्र्याकमा हेरे भइहाल्छ नि। सर्वोच्चमा उजुरी पर्न साथ पूर्णपाठ आइसक्यो।
तपाईँ छानबिन गर्नु हुँदैन भन्ने मान्यतामा हो?
सुन्नुहोस्, म होइन
दुईटा न्यायाधीशमाथि त्यसो भए छानबिन गर्नु हुँदैन भन्ने मान्यतामा हो तपाईँ?
जुन अनि दुईटा न्यायाधीशको मुद्दा दुईटा तिनटा फुल बेन्चले हेरे भइहाल्छ नि। त्यो फैसला वीरगञ्जको फैसला
होइन होइन, थारू न्यायाधीश र महर्जन न्यायाधीशलाई छानबिन गर्नु हुँदैन भन्ने मान्यतामा हो तपाईँ?
होइन होइन होइन, मेरो त्यो मान्यता न्याय परिषदले गरोस्।
गर्नुपर्छ भन्ने मान्यतामा हो? त्यो त गर्दैछ।
जुन
त्यो न्याय परिषदको तपाईँ पदेन सदस्य हो के?
पदेन सदस्य हो, त्यसैले मैले असहमति, तपाईँले भने जस्तै मैले सहमत हुनुपर्छ, मेरो अधिकार छैन असहमति राख्ने।
अनि किन गरौँ न भनेको?
सर्वोच्च अदालतले त्यो मुद्दा पुनरावेदन परेपछि त हेरिहाल्छ नि। अनि एउटा न्यायाधीशले दिएको रिपोर्ट दुईटा न्यायाधीशले अलग रिपोर्ट दियो भने के हुन्छ भोलि? कुनै पनि जजमेन्ट गर्ने सर्वोच्च अदालतको अधिकार छ, मुद्दा उल्टाइदिन सक्छ, मुद्दा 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 फास्ट ट्र्याकमा हेर्न सक्छ।
सहमत नहुने तपाईँको पनि अधिकार छ। यस्तो भयो के मान्य मन्त्रीज्यू,
अनि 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 सुन्नुहोस्, अब त्यो मुद्दा पूर्णपाठ आइसक्यो, उजुरी गर्ने बेला छ। अब एक महिना त्यो जुन श्रीमानको अध्यक्षतामा कमिटी गठन भएको छ, रिपोर्ट नआउन्जेलसम्म सर्वोच्चको काम कारवाही अगाडि बढ्छ?
मलाई एउटा कुरा भन्नुहोस् न, हावा नचली पात हल्लिन्छ भनेको कसरी हल्लिन्छ?
हलिन्छ कहिलेकाहीँ। अमरेशजी बोले जस्तो हलिको, अमरेशजीले बोलिदिनु भयो, तपाईँहरूले त्यही कुरा विश्वास गर्नु भएको छ।
हाम्रो गाउँतिर सुन्नुहोस् न, त्यो त भन्नुभयो तपाईँले होइन, त्यो
मेरो कल डिटेल चेक गर्नुहोस् भनिरहेको छु, तपाईँको विश्वास छैन। म वीरगञ्ज त्यो न्याय परिसरतिरको न्यायपालिकातिर गएकै छैन। त्यो सिसी क्यामेराको रिपोर्ट हेर्नुहोस्, त्यो रेकर्ड हेर्नुहोस्, तपाईँहरूले त्यो विश्वासै गर्नु भएको छैन।
मान्य मन्त्रीज्यू सुन्नुहोस् न, बुझेँ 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 मैले बुझेँ मन्त्रीज्यू, हाम्रो गाउँघरतिर एउटा उखान छ, पर्खिनुहोस् न।
मसँग सुन्नुहोस्, मसँग व्यक्तिगत सम्बन्ध धेरै निकट सम्बन्ध आफ्ताबजीसँग भएको भए 6 वर्ष जेलमा कहिले त भेट गर्न जान्थेँ नि म।
त्यही भएर तपाईँ अरू कसैले भनेर जानुभयो कि यो काम गर्नुभयो कि?
गलत, यो सब गलत हो, मिथ्या कुरा हो, मिथ्या आरोप हो।
किनभने हरेक कुरा आफ्नै विवेकले आफ्नै लागि मात्रै गरिँदैन के, कसैलाई गुण तिर्नको लागि पनि गरिदिनु पर्ने हुन्छ।
सत्य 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 कसको गुण तिर्नुपर्छ मैले?
सायद तपाईँको पार्टीको शीर्ष नेतृत्व, चाहे सरकारको, चाहे अरू कोही।
त्यही गलत हो तपाईँको बुझाइ। पार्टीको कुनै कार्यक्रममा पार्टीको शीर्ष नेताले के बोल्नुभयो त्यो कुरासँग सम्बन्ध राख्छ न्यायपालिकाको निर्णय।
यहाँ त न्यायाधीशहरू नै राजनीतिक दलले कोटामा, जिल्लामा, उच्चमा, सर्वोच्चमा पठाउँछन् के, अनि शङ्का गर्ने ठाउँ रहन्छ जनतालाई, अनि जनतालाई शङ्का गर्ने ठाउँ रहन्छ।
अनि त्यही न्यायाधीशले त्यही न्यायाधीशले नियुक्त गरेको प्रधानमन्त्री को खिलाफमा फैसला गर्दैनन् न्यायपालिकाका न्यायाधीश सबै।
सबै न्यायाधीश नराम्रा हुँदैनन् नि, फेरि सबै न्यायाधीश नराम्रा हुँदैनन्, न्यायालय सबै नराम्रो हुँदैन, त्यहाँभित्र पनि किरा हुन्छन् भन्न मात्रै खोजेको।
अधिक मेरो कुरा सुन्नुहोस्, जुन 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 पार्टीको नेताहरूको सिफारिसमा न्यायाधीशको नियुक्ति भएको हुन्छ नि, त्यही नेताको खिलाफमा त्यहाँ सर्वोच्चमा निर्णय कसरी हुन्छ?
राम्रा न्यायाधीश भयो भने, राम्रा न्यायाधीश आयो भने
शङ्का सबै हाम्रा न्यायाधीश सबै राम्रा छन्, सबै छन्।
सबै छन्। त्यही भएर तपाईँ हरेक दिन बिहान बिहान जिल्ला न्यायाधीशलाई, उच्च न्यायाधीशलाई, पर्खिनुहोस् न, सर्वोच्चका न्यायाधीशलाई फोन गरिराख्नुहुन्छ अरे, गुड मर्निङ न्यायाधीशज्यू, सुन्नुहोस्
तपाईँ मलाई त्यो हो फोन गरेको छु भने रेकर्ड ल्याउनुहोस् न, कारवाही गर्न कारवाहीको भागी हुन तयारै छु म।
मैले भने गुड मर्निङ श्रीमान, चिया खानुभयो, के छ हालखबर भनेर मात्रै त सोध्नुहुन्न होला।
श्रीमानहरूले यति फुर्सद छ कि मैले चिया खानुभयो सोधेपछि उहाँले
अनि तपाईँ कानुन मन्त्री, अनि हामी जस्तोको फोन हो र कानुन मन्त्रीको फोन
कानुन प्रधानमन्त्रीलाई त न्यायपालिकाको मान्छेले टेर्दैनन्, अनि प्रधानमन्त्रीलाई टेर्छन्?
मैले भनेको होइन, अमरेशजीले भन्नुभयो कि सुन्नुहोस् न,
अमरेशजीको कुरा तपाईँ बोलिराख्नु भएको छ।
अब म त त्यही त तपाईँमाथि लागेको आरोप, तपाईँ कस्तो राम्रो मन्त्री भन्यो भने त तपाईँले उत्तरै दिन पाउनु भएन नि, होइन?
मैले प्रधान म राम्रो मन्त्री पनि होइन, मलाई राम्रो बन्नु पनि छैन।
होइन, ए तपाईँ राम्रो मन्त्री होइन र?
म राम्रो आफूलाई
तपाईँलाई राम्रो बन्नु छैन र?
मैले आफूले म राम्रो मन्त्री भनौँ?
तपाईँ आफै म राम्रो मन्त्री होइन भन्नुहुन्छ, किन त्यसो भने?
तपाईँ मेरो कार्य सम्पादन होइन होइन होइन।
यस्तै यस्तै काण्डले हो कि के हो तपाईँ नराम्रो मन्त्री?
यो सत्य एक दिन उजागर हुन्छ, सत्य एक दिन बाहिर आउँछ। सत्य सत्य असत्य असत्यले सत्यलाई छेक्न सक्दैन। अजय चौरसियाले गलत केही गरेको छ भने त्यो खुलेर प्रश्न भएर एक दिन आउँछ।
म एउटा कुरा भनौँ है मान्य मन्त्रीज्यू, हाम्रो गाउँमा एउटा उखान छ के, खुब चर्चित छ, कुखुरो पनि हराउनु स्याल पनि कराउनु सँगै।
भन्नुहोस्।
जब स्याल कराउँछ र कुखुरो सँगै हराउँछ नि, अनि गाउँभरि आशंका के हुन्छ भने पक्कै यो कुखुरो यही स्यालले लग्यो, किनभने स्याल कराइरहेको थियो। अजय चौरसिया मन्त्री वीरगञ्ज 4 दिन बस्यो, विभिन्न कार्यक्रमको बहानामा। जब अफ्ताब आलमलाई उच्च अदालतले सफाई दियो, त्यसको भोलिपल्ट बिहान 8:30 बजेको बुद्ध एयरको फ्लाइट चढेर सरर सरर खुसी हुँदै काठमाडौँ आयो।
त्यो फैसला सुन्नुहोस्, त्यो फैसला हुनुभन्दा पहिले म काठमाडौँ फर्केको हो। तपाईँहरूको इन्फर्मेसन नै गलत छ।
हो
तपाईँहरूको त्यो एकदम गलत हो।
भनेपछि सबै सेटिङ गरेर फर्केको त होइन,
सेटिङ गर्न कहीँ न कहीँ जानुपर्छ।
त्यही त वीरगञ्ज जानुभयो
वीरगञ्जमा बसेपछि सेटिङ भइहाल्छ।
हुन्छ त।
अनि प्रधानमन्त्री यहीँ बस्नुहुन्छ, अनि प्रधानमन्त्रीले को खिलाफमा सर्वोच्च अदालतले निर्णय गरिदिन्छ, अनि यहाँ बसेर के काम लाग्यो उहाँको?
फोनमा धेरै कुरा भन्दा गाह्रो हुन्छ नि त मन्त्रीज्यू, त्यही भएर फोन रेकर्ड हुन्छन्, यो हुन्छन्, त्यो हुन्छन्।
अनि म गएको छु। म
व्यक्तिगत रूपमा भेट्यो भने त तपाईँको सिसी क्यामेरा सबै बन्द गर्यो भने त जे पनि कुरा हुने भयो।
तपाईँ जगदीशजी, तपाईँले प्रमाणित गरिदिनुहोस् कुनै न्यायाधीशसँग मैले भेटेको कुरा, घरमा गएको कुरा, अथवा न्यायाधीश मेरो घरमा आएको कुरा, अथवा मेरो गाडी लिएर त्यो एरियामा गएको कुरा प्रमाणित गरिदिनुहोस्, म राजनीति छोडिदिन्छु।
मलाई एउटा कुरा चाहिँ भन्नुहोस् न त, तपाईँ साँच्चीकै श्रीमानहरूसँग, सर्वोच्च अदालतका, उच्च अदालतका, जिल्ला अदालतका श्रीमानहरूसँग साँच्चीकै बिहान बिहान फोनमा के कसो छ भनेर कुरा हुन्छ?
यो हाम्रा अमरेश मान्यजीको कुरा पत्याउनुहुन्छ तपाईँ?
सार्वजनिक रूपमा उहाँले बोल्नुभयो त, अनि नपत्याउने पत्याउने भन्दा नि त्यही भएर खास मान्छेलाई प्रश्न सोधेको के
म 56 सालदेखि
होइन, कुरा हुन्छ कि हुँदैन यति भन्नु न।
सांसद, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, 56 सालदेखि म सांसद छु। बिचमा एक दुईचोटि हारे पनि, अधिकांश समय जिते पनि।
अमरेश मान्यजी म मन्त्री हुँदा मेरो घरमा आउनुभएको थियो, पुरानो मोटरसाइकलमा चढेर कुनै गलत प्रस्ताव लिएर आउनु भएको थियो, मैले त्यो कुरा मानेन।
के गलत ल्याउनु भएको थियो आज सार्वजनिक रूपमा भन्नु न।
म भन्दैन त्यो, उहाँलाई सोध्नु न।
होइन, उहाँलाई त सोध्यो भने होइन भन्नुहुन्छ नि।
होइन होइन, म भन्दैन, त्यो भन्नु हुँदैन।
तपाईँसँग हिम्मत छ?
मसँग हिम्मत छ, उहाँले जुन दिन मसँग बसेर आम्ने सामने कुरा गर्नुहुन्छ भनिदिन्छु।
जस्तो तपाईँलाई म भनिदिन्छु, काठमाडौँ जिल्ला अदालतमा पर्खिनुहोस् न, काठमाडौँ मान्य मन्त्रीज्यू एउटा भनौँ है, काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दाको सन्दर्भमा अमरेशलाई एक दिन भए पनि थुनाउनु पर्छ, जेल राख्नुपर्छ भनेर मान्य मन्त्री चाहिँ अजय चौरसिया लागे।
सुन्नुहोस् सुन्नुहोस्, त्यसपछि सुन्नुहोस् सुन्नुहोस्, त्यसपछि एउटा कसरी मैले कसरी यस्तो कुरा आरोप लगाउनु, म मिथ्या आरोप स्रोत देखाउनुहोस् न मलाई।
स्रोत नभइकन त मैले भनिनँ नि, हो कि होइन?
होइन,
के भन्नुहुन्छ अमरेश सिंहलाई यसमा जवाफ के छ तपाईँको?
मैले गरेकै छैन, कहीँ केही कुरा गरेकै छैन।
भनेपछि अमरेशसँग अलि पहिलादेखिको तपाईँहरूको अलि,
मनको बाघले वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान थालेपछि कसले के भन्छ त्यसमा?
तर पहिलादेखि अलिअलि चिसोपन चाहिँ रहेछ त्यसो भए।
मेरो सम्बन्ध कहिले चिसो पनि थिएन उहाँसँग, धेरै राम्रो सम्बन्ध थियो।
अनि त्यो काण्ड भन्नु पनि तपाईँले के केस एउटा इस्युमा उहाँले यस्तो प्रस्ताव ल्याउनु भएको थियो गलत, मैले मानिनँ भनेर, त्यो गलत थियो, त्यो गलत प्रस्ताव थियो।
मैले मानेन, त्यो मान्नुपर्ने कुरा थिएन, मान्नुपर्ने कुरा थिएन, मैले मानेन, गलत थियो,
गलत कसको लागि थियो? उहाँको लागि, तपाईँको लागि, देश जनताको लागि, समुदायको लागि, पार्टीको हो?
देश जनताको लागि गलत थियो, काङ्ग्रेसको लागि गलत थियो।
भनेको राष्ट्रघाती नै खालको थियो कि क्या हो?
अब राष्ट्रघाती त नभनौँ, तर त्यो राम्रो मैले मानेन। त्यो बेला म कहाँ आउनु भएको थियो, त्यसपछि उहाँ एकैचोटि पार्लियामेन्टमा आउनुभयो, अन्तरिम पार्लियामेन्टमा। त्यसपछि उहाँले जति पावर एक्सर्साइज गर्नुभयो, मैले त यत्रो लामो समयसँग सांसद हुँदा पनि कहिले पावर एक्सर्साइज गरेको छैन।
त्यहाँदेखिकै तपाईँहरूको अलिकति
मेरो बाजेको बुवाको, मेरो बुवा भेटनरी डक्टर हुनुहुन्थ्यो, 39 सालमा मेरो बुवा स्वर्गवास हुनुभयो भरतपुरमा। मैले आफै सङ्घर्ष गरेर राजनीति गरेर व्यापार गरेको छु। म 49 सालदेखि 57 सालसम्म इँटा भट्टा चलाएँ, इँटा भट्टा पनि चलाएँ।
म एक दुई ए इँटा भट्टा पनि चलाउनु, ओहो
57 सालमा सांसद भएपछि मैले बन्द गरिदिया हो।
कस्तो इँटा भट्टा जोडिएछ कि फेरि आरोपमा पनि इँटा भट्टा।
अनि अहिले मेरो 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 अब इँटा भट्टा त देशभरिको इँटा भट्टावाला त्यस्तै भन्नुहुन्छ तपाईँ?
होइन, त्यहाँ त इँटा उत्पादन गर्ने हो, मान्छे जलाउने होइन इँटा भट्टामा।
त्यो त मिसिल प्रमाण के छ त्यहाँ? मिसिल प्रमाणले भन्ने हो नि।
होइन, रौतहटको जिल्ला अदालतले चाहिँ
सोसल मिडियाले भनेको आधारमा मुद्दा फैसला हुन्छ।
कहाँ सोसल मिडिया, होइन कहाँ सोसल मिडिया भने मैले अफ्ताब आलमको सन्दर्भमा दुईटा कुरा भने, जिल्ला अदालतले अफ्ताब आलमलाई हत्यारा भन्यो, जेल पठायो, सुन्नु न, जेल पठायो, उच्च अदालतले सफाइ दियो।
संविधानले अनि उच्च अदालत किन चाहियो? सुन्नु न, धेरै मान्छेलाई जेल पठायो होला, जिल्लाले उच्च थुनेको मान्छे उच्चले किन छोड्छ? जिल्लाले गरेकै फैसला सबै सत्य हुने हो भने सर्वोच्चको के काम छ, उच्चको के काम छ?
ए भनेपछि उच्चको फैसला ठिकै हो तपाईँको विचार?
मैले यो कहाँ भनेको छु? तपाईँ घुमाएर कुरा नगर्नुहोस् न।
होइन, मैले सिधा सोधेको, म कहाँ घुमाएर कुरा गर्छु? तपाईँले भन्नुभयो जिल्लाको सबै फैसला उच्चले
उच्च तीन तहको न्यायपालिका छ। कुनै एक तहमा हार जित भएको मुद्दा अर्को तहमा अर्को फैसला हुन सक्दैन।
सक्छ भने उच्चले ठिकै गर्यो भन्ने लाग्यो कि होइन, सोधेको त ठिक गर्यो बेठिक गर्यो अथवा त्यो अदालतको कुरा हो?
मैले कुन बेला भने यस्तो कुरा? मैले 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 जुन कुरा न्यायपालिकामा छ, न्यायपालिकाले न्याय निरूपण गर्छ। जिल्लाले गरेको फैसला ठिक थियो कि उच्चले गरेको फैसला ठिक हो भन्ने कुरा त सर्वोच्चले निर्णय गर्छ नि, गरिहाल्छ नि।
अब
यो विवाद नउठ्या भए पनि सर्वोच्चमा जान्थ्यो त्यो मुद्दा।
मलाई एउटा कुरा चाहिँ भन्नुहोस् न मन्त्रीज्यू, तपाईँले एउटा कुरा त क्लियर के हो भने
मेरो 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 बाउ बाजेको कति सम्पत्ति थियो हेर्न सकिन्छ नि, मालपोतको रेकर्ड हेर्न सकिन्छ। अहिले कति सम्पत्ति छ हेरौँ न।
तपाईँमाथि त
मान्य अमरेशजीले जे गर्नुहुन्छ, टिकापुरमा गएर उत्तेजित भाषण गर्नुभयो, त्यहाँ आगो लाग्यो, दुईटा कम्युनिटीको बिचमा द्वन्द्व भयो, त्यसको सजाय त उहाँले भोग्नु भएन नि, त्यहीँको जनता भोगिरहेछन्।
त्यहीँको एसपी के लक्ष्मण नेउपाने बित्नुभयो जुन इँटा भट्टामा यतापट्टि, ओहो।
त्यो त अमरेशजीले जवाब दिनु पर्यो नि, मैले जवाब दिने हो?
तर उहाँ त तपाईँलाई कहाँसम्मको आरोप लगाइराख्नु भएको छ भने अहिले पर्खिनुहोस् है, मेरो प्रश्न कम्प्लिट हुन दिनुहोस्, जवाफ तपाईँले दिनुपर्ने छ।
कुन दिन त्यो कुनै दिन
त्यस कारणले जवाफ दिनको लागि पनि अहिले कानुन मन्त्री अजय कुमार चौरसिया पकेट मारेको आरोपमा हिरासतमा बसेका र जेल गएकादेखि ठुला ठुला काण्डमा चाहिँ जेल गएका अथवा मुद्दा खेपेका आरोपीहरूलाई छुटाउनको लागि, ठुल्ठुला मुद्दा छुटाउनको लागि जिल्ला उच्च र सर्वोच्च अदालतका एक नम्बरका न्यायाधीशहरूलाई दैनिक फोन गरेर दबाब दिनुहुन्छ।
यो मेरो कुरा सुन्नु, यो हाइपोथेटिकल क्वेसन हो। यो म भनिरहेको छु, तपाईँले जिल्लामा उहाँको मुद्दाको बारेमा पनि भन्नुभयो, वनको बाघले खाए पनि नखाए पनि मनको बाघले खान थालिसकेपछि त राति सुत्दा पनि बाघ आयो जस्तो लाग्छ, दिउँसो खाना खाँदा पनि बाघ आयो जस्तो लाग्छ।
उहाँको मनको भ्रम हो। मैले त्यस्तो कुनै काम गरेको छैन, न अमरेशजीको खिलाफमा, न कसैको खिलाफमा, न कसैको पक्षमा। यो कुरा उहाँसँग प्रमाणहरू, यथेष्ट प्रमाणहरू छन् भने मेरो कल डिटेल पनि चेक होस्, उहाँको कल डिटेल पनि चेक होस्, मेरो सम्पत्ति पनि चेक होस्, उहाँको सम्पत्ति पनि चेक होस्, मेरो सम्पत्ति बढेको छ कि उहाँको सम्पत्ति घटेको छ कि मेरो सम्पत्ति घटेको छ, कसले छेक्या छ यो कुरा?
एउटा कुरा चाहिँ सत्य हो, तपाईँ वीरगञ्ज गएको चाहिँ हो।
वीरगञ्ज सरकारी कार्यक्रममा गएको, मेरो घर हो, म वीरगञ्जमा जाँदैन।
त्यही त मलाई कस्तो अचम्म लाग्यो क्या यो।
यो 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 मुद्दा पैरवी गर्नको लागि, वीरगञ्ज जानुपर्छ?
पर्खिनु न, होइन होइन मान्य मन्त्रीज्यू, ए जानु पर्दैन, काठमाडौँमै हुन्छ।
कहीँबाट पनि हुँदैन। न्याय क्षेत्रका मान्य श्रीमानहरू यस्तो विवेक प्रयोग गर्ने हुनुहुन्छ। यो नेपालको न्यायपालिका, यो भनिसके म साउथ एसियाकै उत्कृष्ट न्यायपालिका हो। कसैले भनेर उहाँहरूले गरिदिनुहुन्छ? उहाँहरूको आफ्नो केरियर छैन, उहाँको आफ्नो विवेक छैन।
कस्तो प्रशंसक है तपाईँ न्यायाधीशहरूको चाहिँ।
म न्यायाधीशहरूको प्रसङ्ग
न्यायमन्त्री पनि हो नि त तपाईँ, कानुन न्याय तथा संसदीय मामिला, होइन, आफ्नो क्षेत्रका न्यायाधीशहरू।
अब एउटा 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 अनलाइन पत्रिकामा के लेखिया छ भने, अनलाइन खबरमा के लेखिया छ भने, कानुन मन्त्रीसँग न्यायाधीशहरूको छलफल भएको छ। नाम कसको लेखेको छ? भद्रकाली पोखरेल, उहाँ रजिस्ट्रार हुनुहुन्छ। एकचोटि पनि मेरो कुरा भएको देखाइदियोस् त रेकर्ड कहीँ। उहाँ भद्रकाली पोखरेलजी हुनुहुन्छ रजिस्ट्रार, उहाँलाई तपाईँ सोधिदिनुहोस् त, कानुन मन्त्रीसँग तपाईँको कुरा भएको छ?
मलाई
अनि रजिस्ट्रारसँग, सहरजिस्ट्रारसँग कुरा भयो, अच्युत कुइकेलसँग, रजिस्ट्रारसँग कुरा हुँदैमा न्यायाधीशहरू
कहाँबाट आयो त क्या यी सबै कुरा?
सोध्नु न तपाईँ त उहाँहरूको नाम, जसको नामले तपाईँहरूले मलाई जे सोधिराख्नु भएको छ, जसको नाम लेखेको छ उहाँलाई सोध्नु न, यहीँबाट अहिले सोध्नुहोस् न फोन गरेर।
तपाईँ सुन्नु होइन, कसरी मुछिनु भयो त क्या यो मामलामा त?
त मुछिने अब अमरेशजीको यही काम हो। अमरेशजीसँग प्रमाण छ भने किन ढिलो गरेको हो?
मलाई अलिकति म त्यही भएर
म त उहाँले म राजीनामा दिइदिन्छु, प्रमाणित गर्न सकेन भने भन्नुभएको छ नि, म तपाईँ र राजीनामा पनि नदिनुहोस्, प्रमाणित त गरिदिनुहोस्।
अब कसरी उहाँले पर्खिनुहोस् न, गृह प्रशासन तपाईँको पार्टीको छ, रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, हेर्नुहोस् है, पर्खिनुहोस् है, कानुन न्यायमन्त्री तपाईँ आफै हुनुभयो, सत्तारूढ दल नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, एमालेको नेतृत्वमा सरकार छ, जताततै संवैधानिक निकायमा तपाईँका नियुक्तिहरू छन्, अध्ययन अनुसन्धान छानबिन गर्ने निकायमा सबै तपाईँहरूका मान्छे छन्। अब निष्पक्ष छानबिन कसरी होला त?
उहाँलाई सोध्नुहोस् न कसरी हुन्छ।
मैले उहाँको तर्फबाट मैले तपाईँलाई सोधेँ, तपाईँ स्वयं अहिले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने कुरामा त संसद यत्रो अवरोध भएर बसिरहेको छ भनेपछि अजय चौरासियाको सन्दर्भमा तपाईँले दबाब दिएको हो कि होइन भन्ने कुराको, होइन भन्ने कुराको छानबिन निष्पक्ष हुन्छ भनेर कसरी विश्वास गर्ने?
मैले उहाँ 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 मेरो कुरा तपाईँको टिभी तपाईँ होइन होइन होइन, म मेरो कल डिटेल, उहाँको कल डिटेल निकालेर यही टिभीको च्यानलमा लाइभ प्रसारण गरेर हेरौँ न,
त्यो कल डिटेल नआउन सक्छ, सिसी क्यामेराका भिजुअल मेटिएका हुन सक्छन्, तपाईँले दिएका दबाबका साक्षीहरू होइन भन्न सक्छन्, किनभने तपाईँहरूसँग सत्ता छ, सत्ता छ, शक्ति छ, तपाईँ मन्त्री हो,
कसरी मेटिएका हुन सक्छ, कसरी मेटिएका हुन सक्छन्? छैन छैन, त्यो गलत, यो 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 देशमा कानुन छैन।
कानुन छ तर कार्यान्वयन फितलो छ। कानुनलाई सत्तारूढ दल र शक्तिमा भएका नेताहरूले आफू अनुकूल चलाइरहेका छन्, त्यसकारण कानुन कार्यान्वयन फितलो छ, कमजोर छ,
अनि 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 तपाईँहरूको अगाडि मैले झुटो कुरा स्वीकार गर्नुपर्ने?
पर्दैन, त्यो त पटक्कै हुँदैन।
मेरो लागि न्याय छैन। कुनै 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 इमान्दार मान्छेलाई, फोनै नगरेको मान्छेलाई कसैले अब आरोप लगाइदियो भने मैले स्वीकार गर्नुपर्ने?
अवश्य तपाईँको लागि पनि न्याय हुनुपर्छ,
मेरो लागि इन्साफ कहाँ हुन्छ? कसैको चरित्र हत्या गर्ने किसिमको आरोप लगाउँदा मैले स्वीकार गरिहाल्नु पर्ने, मानिहाल्नु पर्ने?
हुँदैन, गर्नु हुँदैन। तपाईँ यदि सही हुनुहुन्छ भने त्यो अग्नि परीक्षा त फेरि दिनुपर्छ नि सीता, होइन?
दिन्छु दिन्छु, दिन तयार छु। के लिनुहुन्छ अग्नि परीक्षा?
यही हो मैले सोधेँ कि तपाईँले न्यायाधीशलाई दबाब दिएको हो या होइन?
मैले कल डिटेल गएर चेन्ज गरिदिन्छु। होइन होइन,
तपाईँ वीरगञ्ज गएको त हो, त्यही त पर्खिनुहोस् न।
वीरगञ्ज किन नजाने? मेरो घर छ, म वीरगञ्ज जाँदैन।
अब मैले यहाँ सोध्दा कस्तो यो मलाई पनि थाहा थिएन, आज थाहा भयो। मान्य मन्त्रीज्यू तपाईँलाई धन्यवाद छ। यो आफ्नो घरतिर जान पनि, औपचारिक कार्यक्रममा जान नि यो प्रधानमन्त्रीसँग मजाले यो अनुमति पनि लिनुपर्दो रहेछ त। यो आज थाहा भयो, तर राम्रै कुरा हो, यो राम्रै कुरा हो।
प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्रीजीले हामी पदभार यो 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 दर्ता चलानी पनि चेन्ज हुन्छ।
कतै यो प्रमाण बनाउनको लागि त ल्याए होइन नि तपाईँले बनाएको। त्यो दर्ता चलानी त के भयो र सरकारमा जतिखेर नि मिल्छ।
तपाईँ वीरगञ्जमा गएर कुन कुन नगरपालिकामा कुन कुन पदाधिकारीहरू आए सबै झुटो बोलिदिन्छन्।
अनि त्यो सार्वजनिक भाषण त जे गरे नि हुन्छ। पर्खिनुहोस् न, खुसुक्क भेटेर खुसी प्रसाद थारू र चाहिँ अर्जुन महर्जनलाई ल है सफाइ, अरू पनि पर्दैन, पर्खिनुहोस् न, आँखाको चालले कुरो बुझ्नुभयो नि, सफा है, भेट भएन यत्रो कानुन मन्त्री साँच्ची अस्ति 4 दिन बस्दा साँच्ची भेट भएन?
भेट भएन आँखाको चाल हुन्छ, कहाँ भेट हुन्छ, कसरी भेट हुन्छ, कहिले कहिले तपाईँ सुन्नुहोस् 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 सुन्नुहोस्, भएन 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 भएन, एकदम छातीमा हात राखेर भने, एकदम फोन पनि भएन भएन।
साँच्चीकै छातीमा हात राखेर भन्नुहोस्, फोन पनि भएन, तपाईँका मान्छे मार्फत पनि भएन?
को मान्छे जान्छ न्यायाधीशहरू? कहिले तपाईँ सुन्नु भएको छ कुनै न्यायाधीश निवासमा आउँ?
न्यायाधीशको निवासमा मन्त्रीका मान्छे गएर, सुन्नुहोस् न, न्यायाधीशको निवासमा मन्त्रीका मान्छे गएर मान्य मन्त्रीज्यू यहाँ आउनु भएको छ, अरू केही छैन श्रीमान, पर्खिनुहोस् न श्रीमान, त्यो सफाइ है, त्यति भने पुग्छ।
तपाईँ सुन्नुहोस्, मेरो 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 कुरा सुन्नुहोस्।
कोड ल्याङ्ग्वेज तपाईँहरूको फेरि कोड ल्याङ्ग्वेज हुँदो रहेछ क्या नेताहरूको पनि Code language
तपाईँ प्रतिष्ठित मिडियाको प्रतिष्ठित पत्रकार हो। मन्त्रीको साथसाथै जाने सेक्युरिटी गार्डको स्कटिङ हुन्छ, मन्त्रीसँग मिलिट्रीको गार्ड हुन्छ, मन्त्रीसँग सब इन्सपेक्टर लेभलको एकजना सही हुन्छ, न्यायाधीशको घरमा गार्ड हुन्छ, न्यायाधीशको भान्से हुन्छ, हर मान्छेको घरमा भान्से हुन्छ।
हो।
अनि सबै झुटो बोलिदिन्छन् मेरो लागि।
त्यसो भए त टोपबहादुर रायमाझी किन जेल गएको होला त?
त सोध्नु न टोपबहादुर रायमाझीलाई।
हो, त्यसकारण गल्ती गर्दैनन्, गर्न पाउँदैनन् भन्ने त होइन।
तपाईँ टोपबहादुर रायमाझीको कुरा मसँग किन जोड्नुहुन्छ?
भनेको ती सबै हुँदा पनि
भर्खर भर्खर त टिकापुरको घटना तपाईँ अमरेशसँग किन जोड्ने भन्नुभयो?
ती सबै कुराहरू हुँदा पनि गल्ती, समस्या, दुरुपयोग त राजनैतिक नेतृत्वबाटै भएको त फेरि नलुकाउनुहोस् न। तपाईँ पो पर्नुभयो कि पर्नु भएन?
किन लुकाउनु भयो?
अब छानबिन होला, तपाईँमाथि उजुरी परेको छ,
होइन होइन होइन, सुन्नुहोस्, यो मेरो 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 छानबिन जसले जहाँ जुन निकायबाट गराउनु छ गराए हुन्छ, म तयार छु। माननीय अमरेशजीसँग म तपाईँको मिडियाको मार्फतबाट भन्न चाहन्छु, उहाँसँग प्रमाण छ भने पेश गरिदिए हुन्छ।
संयोग मात्रै हो वीरगञ्ज जानु चाहिँ मन्त्रीज्यू।
अब भोलि फेरि म वीरगञ्ज जाँदैछु, त भोलि कुनै मुद्दा फैसला भयो भने तपाईँ फेरि मुद्दाको लागि जानुभयो भन्नुहुन्छ।
मैले फेरि मिठोसँग
भोलि पार्टीको प्रशिक्षण छ, म वीरगञ्ज भोलि पार्टीको प्रदेश स्तरीय प्रशिक्षण छ।
होइन, अब यस्तो अघि नै तपाईँलाई भने नि, स्याल पनि कराउनु कुखुरो पनि हराउनु, यो संयोग मात्रै पनि हुनसक्छ, साँच्चीकै स्यालले कुखुरो लगेको हुन पनि सक्छ।
तपाईँ
अब पर्खिनुहोस् न, शेरबहादुर देउबाले अफ्ताब आलम छुट्छन् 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 भनेर बेला बेलामा बोलिरहेको, तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य त्यो पनि 3 पटक भएको, अहिलेको मन्त्री शेरबहादुर देउबाको 58 सालदेखिको निकट सहयात्री मान्छे, अफ्ताब आलम नेपाली कङ्ग्रेसकै नेता, पूर्व मन्त्री। अब यी सबै कुरा वीरगञ्ज जानुभयो, वीरगञ्जमा दुईटा न्यायाधीशले फैसला गर्ने दिन थियो, 4 दिन बस्नुभयो त्यहाँ। शङ्का त गरे त मान्छेले, शङ्का त गरे त
माननीय पार्टी सामान्य पार्टी सभापति शेरबहादुर देउवाजीको छोराले हिल्टन होटल किन्यो भन्ने आरोप लगाए, त्यसलाई कोर्टले उहाँले चाहेको भए त अब थुनिराख्नुहुन्थ्यो नि त, किन कोर्टले छोडिदियो? दिलभूषण पाठकलाई किन कोर्टले नसमात्नु भनिदियो? कसरी तपाईँहरू न्यायपालिकालाई कुनै नेताको व्यक्तिगत पार्टीको कार्यक्रममा गरेको विचारसँग जोड्नुहुन्छ?
नहुन सक्छ।
म मन्त्री छु, कानुन मन्त्रालयका मान्छेहरू मसँग भेट्न पनि आउँछन्। कुनै तहको अदालतको 3 तह छ नि हामी कहाँ, कुन न्यायाधीशहरू भेट्न आउनुहुन्छ म कहाँ? कुनै आकल झुकल कुनै कार्यक्रममा गयो त्यहीँ भेट हुन्छ, त्यहीँ भलाकुसारी हुन्छ, त्यहीँ मुद्दाको पैरवी हुन्छ।
के हो भने मान्य मन्त्रीज्यू, जस्तो तपाईँको सन्दर्भमा कुरा उठ्यो, प्रश्न उठ्यो, यो त सही हो, जहाँबाट उठ्यो, पर्खिनुहोस् न, सकेँ मैले,
कुरा उठाउन, कुरा सुन्नुहोस्, माननीय अमरेशजीले उठाएको कति पर्सेन्ट कुराहरू सत्य हुन्छन्?
त्यही भएर मैले तपाईँलाई अहिले भने शेरबहादुर देउबाको सहभागी, पर्खिनुहोस् न, पर्खिनुहोस् न मान्य मन्त्रीज्यू, मैले सकेँ।
तपाईँ
सम्माननीय अब अहिलेको चाहिँ नि माननीय पार्टी सभापति शेरबहादुर देउबाको तपाईँलाई निर्देशन नहुन सक्छ, केही नभने नि हुनसक्छ, तपाईँ आफैले त्यहाँ गएर न्यायाधीशलाई नभनेको नि हुनसक्छ, आफ्नै अघि तपाईँले भने जस्तै सुन्नु न, काममा गएको पनि हुनसक्छ, तपाईँको दोष हुन नहुन नि सक्छ।
न्यायाधीशलाई
तपाईँ आफैले भन्नुभयो मेरो सम्पत्ति मेरा सारा रेकर्ड जाँच गर, म तयार छु जाँच दिन, परीक्षा दिन भनी पनि सक्नुभयो। ती सबै कुरा हुन सक्छन्। र अघि तपाईँले भन्नु नि मैले न्याय नपाउने भन्नुभयो नि, न्याय तपाईँले पनि पाउनु पर्यो। तर आरोप लागे पछाडि त्यसको जवाफ त म पत्रकारले खोज्दा त अन्तबाट खोज्नुभन्दा सिधा तपाईँलाई सोध्नु परेन त के हो भनेर।
सोध्नुहोस् न, मैले तपाईँले एकचोटि भन्नुभयो आइदिनु पर्यो, तपाईँसँग यही विषयमा कुराकानी गर्नु छ, म आएन।
हो, त्यही भएर जवाफ दिनुभयो नि त तपाईँले।
म नआउन सक्थेँ नि, मेरो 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 इच्छा थियो, म बिजी छु भन्न सक्थेँ।
हो,
अब भोलि फेरि जाँदैछु, भोलि पार्टीको कार्यक्रम, भोलि फेरि जाँदैछु वीरगञ्ज, भोलि पर्सि भन्देला अमरेशले यो मुद्दामा पैरवी गर्यो भनेर अब वीरगञ्ज छोडिदिनु पर्ने।
तर अब तपाईँ भनेको त्यो संयोग मात्रै हो,
संयोग पनि होइन, म वीरगञ्ज पनि नजान पाउने।
होइन? त्यो घटना त्यसरी सफाइ पाउनु र तपाईँ वीरगञ्ज जानु, यो कहिलेकाहीँ सिनेमामा हुन्छ क्या डिस्क्लेमर।
तपाईँले त वीरगञ्ज फैसला गराएर आउनुभयो भन्नु, मलाई त कहिले तारिक छ थाहा पनि थिएन।
कहाँ मैले भने भने अमरेशजी यसो भन्नुहुन्छ, कुरा के हो भनेर पो सोधेको त।
अमरेशजीले रोज रोज केही न केही नौटङ्की ड्रामा गर्नुहुन्छ।
अनि फेरि अमरेशजीले सडकमा गरेको भए पनि म भन्दैन थिएँ मन्त्रीज्यू, सदनमा उहाँले बोलेको भएर मात्रै सोधेको। फेरि
होइन, अमरेशजी मेरो साथी हुनुहुन्छ, अमरेशजी पुरानो काङ्ग्रेसी हुनुहुन्छ। अमरेशजी अब किन काङ्ग्रेससँग रिसाउनु भयो उहाँको कुरा हो, उहाँ मलाई किन आरोप लगाउनु भयो उहाँको कुरा हो। म पार्टीको अनुशासित सिपाही हुँ। म नेपाल सरकारको कानुन न्याय संसदीय मामला मन्त्रीको नाताले म निस्केर मन्त्रीबाट जाने दिनसम्म कुनै विवाद नहोस्, म माथि कुनै दाग नलागोस्, मेरो बुवा आमाले बाजेले बनाएको प्रतिष्ठामा आँच आउने गरी कुनै काम गर्दैन। जुन दिन गर्नुपर्ने परिस्थिति जुन जुन
न्यायाधीश नै हैरान भइसके रे क्या तपाईँको फोन सुन्दा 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 भनेर पनि आएको छ क्या कुरा।
कुनै न्यायाधीशसँग मेरो कुरा गराइदिनुहोस् त।
जुनियर न्यायाधीशहरूले अवकाश भइसकेका प्रधान न्यायाधीशहरूलाई नै सुनाएका छन्, कानुन मन्त्रीको फोन आएर यो र त्यो दबाब आएको आइछ भनेर नि
यो अनि प्रधान जुनियर न्यायाधीशले अवकाश भइसकेको प्रधान न्यायाधीशलाई भनेको, अनि मलाई भनाइदिनुहोस् न एकचोटि।
गुनासो क्या, अभिभावक सम्झेर होला नि, त्यस्तो होइन
होइन, यो मिथ्या अफवाह हो।
भने तपाईँ यो भन्दै हुनुहुन्छ।
मैले तपाईँको
पर्खिनुहोस् है, यहाँ एउटा चाहिँ तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको सन्दर्भमा पनि तपाईँले स्पष्ट पार्न जरुरी छ कि यो सबै प्रक्रियामा आलमलाई त्यसरी चाहिँ सफाई पाउनुमा सभापतिको हात छैन, छैन,
माननीय पार्टी सभापतिको कुनै हात छैन।
हात छैन, छैन।
कुनै पार्टीको कार्यक्रममा कुनै कार्यकर्ताले केही कुरा उठाउँदा हुन्छ हुन्छ म हेर्छु भनिदिनु भयो होला, उहाँले
अब अर्को यसमा छैन, छैन
भनेर न्यायाधीशले सुन्छन्?
भने यसमा छैन, होइन त? अब मान्य मन्त्री अजय कुमार चौरसियाको पनि हात छैन, छैन।
छैन।
यो जे भएको छ निष्पक्ष रूपमा तपाईँ भन्दै हुनुहुन्छ न्यायालयले जे गर्यो उसको विवेकको कुरा भयो।
न्यायालयले जे गर्यो उसको विवेकको कुरा हो, भोलि पनि न्यायालयले जे गर्छ उसको विवेकको कुरा हो। मेरो त्यसमा मेरो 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 यो गरिदिनुपर्छ त्यो गरिदिनु
अहिले अमरेश कुमार सिंहले, पर्खिनुहोस् है, पर्खिनुहोस्, अब टुङ्ग्याउनेतिर लागेँ म कार्यक्रम। डाक्टर अमरेश कुमार सिंहले तपाईँमाथि जे आरोप लगाइराख्नु भएको छ अथवा तपाईँको सन्दर्भमा न्याय परिषदमा शैलेन्द्र शाहले जुन उजुरी दिनुभएको छ अथवा बजारमा जे जस्ता हल्ला चलेका छन्, यसमा तपाईँ भनिदिनुहुन्छ सत्यता छैन
एक रति पनि सत्यता छैन।
र त्यसको जाँचबुझ छानबिन अनुसन्धानको लागि यदि कोही तयार हुन्छ भने तपाईँ तयार हुनुहुन्छ?
म किन तयार नहुने?
फेरि दोहोऱ्याएर सोधेको, भोलि दोषी देखिनुभयो भने
एकदम तयार छु म। दोषी देखाउने पनि जे कारवाही हुन्छ त्यो सहन तयार छु एकदम
सहन तयार हुनुहुन्छ? तपाईँ छातीमा हात राखेर भन्दै हुनुहुन्छ म माथि अनुसन्धान गर।
एकदम। म मेरो बारेमा जे जुन तरिकाले इच्छा छ छानबिन गराए हुन्छ। म दोषी देखिए भने त्यसको जति मैले गरेको गल्तीको सजाय भोग्नुपर्छ म भोग्न तयार छु। यति न्यायपालिकाका न्यायाधीशहरू न्यायमूर्तिहरू कुनै व्यक्तिले, कुनै नेताले, कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले भन्दैमा तिनीहरूले फैसला गरिदिन्छन्। अनि प्रधानमन्त्रीको खिलाफमा, मन्त्रीहरूको खिलाफमा कसरी फैसला हुन्छ? हाम्रो न्यायपालिका यति कमजोर छ। भोलि सुप्रिम कोर्टले निर्णय गर्छ, यो मुद्दाको सम्बन्धमा जे निर्णय गर्छ त्यो हुन्छ, कसैले भनेर रुक्नेवाला छ त्यो?
कस्तोमा फसेँ भन्ने त लागेको छैन नि मनमा।
किन म फसेको छु? मैले गल्ती नै गरेको छैन।
राति निन्द्रा लाग्यो?
हेर्नुहोस्,
राति हिजो अस्ति राति निन्द्रा लाग्यो कि लागेन? नढाँटी भन्नु न।
मलाई सधैँ निन्द्रा लागेको छ, मलाई आफूलाई थाहा छ मैले केही गरेकै छैन।
कस्तो अँध्यारो, तपाईँ कस्तो हँसिलो, कति राम्रो मान्छे के, तर आज अलिक अँध्यारो, सिरियस, चिन्तित अनुहार देखेँ कि।
त म डायबिटिजको पेसेन्ट हो, बीपी भएको मान्छे हो, म हाँसिलो म दुब्लो पातलो मान्छे छु, बुढो बुढो
अनि तपाईँ सधैँ हँसिलो मान्छे हो के। राजनीतिक रूपमा 56 सालदेखि मैले देखेको बाहिरबाट अजय कुमार चौरसिया बडो हँसिलो, मेधावी, मिठो बोल्ने, अब जनप्रतिनिधि त उसै भने आज तपाईँको अनुहारमा अलिकति उदासीपन, चिन्ता, चिन्तित, डर त्यो हो कि जस्तो देखेँ।
अहिले आज केही छैन। तपाईँ भरम छोडिदिनुहोस्, मलाई कुनै चिन्ता छैन। मेरो छोराछोरी, ज्वाइँ, बुहारी सबै डाक्टर छन्, मेरो भाइ डाक्टर छन्, मेरो कजन डाक्टर छन्, मेरो परिवार फ्यामिलीमा 1.5-2 दर्जन डाक्टर छन्। म कसैको केही, म आज राजनीतिमा छु, भोलि राजनीति छोड्नु पऱ्यो इज्जतका साथ छोडिदिन्छु म,
यो चिन्ता त भयङ्कर ठुलो रोग हो नि फेरि।
त मलाई चिन्ता छैन।
होइन, कहिलेकाहीँ के हुन्छ भने आज हेर्नुहोस् न, तपाईँ र म कुरा गरिरहेको दिन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विशेष अदालतमा पुग्नुभयो।
म
कति 12-15 वर्ष अगाडिको चाहिँ मुद्दा बल्झिएर आयो। अहिले पो तपाईँको, मैले फेरि सानो आशंका व्यक्त गरेँ, अहिले पो तपाईँको सरकार छ, अहिलेको तपाईँका सांसद छन्, मन्त्री छन्, प्रहरी प्रशासन छन्, कानुन न्याय सबै तपाईँहरूसँग छ। यो मुद्दा बल्झिएर 10 वर्षपछि फेरि मलाई आयो भने भन्ने त डर लागेको छैन नि।
अमरेश, माननीय अमरेश कुमार सिंहले म माथि फोन गरे कल डिटेल चेक गर्नु पर्यो भन्नुभयो, म अहिले नै दिन तयार छु। तपाईँलाई चाहियो?
मलाई चाहिँदैन,
कसलाई चाहियो? उहाँलाई चाहियो?
मलाई पनि होइन होला।
सोधिदिनुहोस् न।
अनुसन्धान गर्ने निकायलाई, छानबिन गर्ने निकायलाई, जहाँ तपाईँको अब उजुरी परेको छ
तपाईँको फोनमा कुरा होइन, उहाँलाई नै दिन्छु नि, उहाँले भेरिफाई गर्नुहोस् न। उहाँसँगै संयुक्त निवेदन दिउँ अख्तियारलाई, हाम्रो र उहाँ, मेरो र उहाँको सबै छानबिन होस् भनेर दिउँ, दिने हो, सोधिदिनुहोस् न।
कि मलाई छानबिन गर, तपाईँ अघिदेखि धम्की दिइराख्नु भएको छ।
तपाईँको त माननीय अमरेश कुमार सिंहसँग कुरा हुन्छ नि,
हुन्छ
अनि सोधिदिनु न। अजय चौरसियाजीले भन्नुभएको छ जोइन्ट निवेदन दिने हो, हाम्रो बारेमा उहाँको बारेमा सबै छानबिन गरिदियोस् अख्तियारले।
भनेको उहाँको पनि गम्भीरै छ त्यसो भए।
सोध्नु न, उहाँ दिनुहुन्छ भने म तयार छु।
होइन, तपाईँलाई सोधेको, किन तपाईँले बारम्बार भनिराख्नु छ म छानबिन, मेरो कल डिटेलको लागि म तयार छु, अमरेश कुमार सिंह तयार हो भनिराख्नु भएको छ नि त तपाईँ।
न्यायपालिकाको मान्छेहरूसँग, न्यायाधीशहरूसँग कुनै पनि मान्छेले कुराकानी गर्नु हुँदैन। मैले गरेको छु भने त्यसको सजाय मैले भोग्ने हो। उहाँले कसरी कुरा गर्नुभयो? उहाँले भन्नु पर्यो नि। अरूको कल डिटेल माग्नेले आफ्नो कल डिटेल दिन पनि तयार हुनुपर्छ नि। म माथि सम्पत्ति आर्जन गरेको आरोप लागेको छ आजसम्म? उहाँसँग त कतिजनाले कति उजुरी हालेका छन् अख्तियारमा कहाँ कहाँ। मधेसमा एउटा उखान छ जगदीशजी, चोर्नी होइयो त गलगर होइयो भनेर उखान छ। बुझ्नुहुन्छ यो कुरा?
त्यो भनेको के हो भन्नु त?
चोर्नी होइयो त गलगर होइयो उखान छ।
त्यो भनेको के अलि सजिलो?
धेरै बोल्ने मान्छे, अब कोही मान्छे चोर चोर करायो, चोर पनि त्योभन्दा ठुलो सहरमा चोर चोर कराउन थाल्यो भने मान्छेको ध्यान त अरूतिर जान्छ नि। बढी मान्छे, बढी एउटा उहाँको बानी कस्तो छ भने एउटा नेरेटिभ डेभलप गरिदिने। कोर्टमा उहाँ विरुद्धमा मुद्दा छ, मलाई आरोप लगाइदिएपछि कोर्टले भोलि के गर्छ थाहा छैन, भोलि उनको खिलाफमा आयो भने कानुन मन्त्रीले गर्यो भन्छ, कोर्ट प्रभावमा पर्यो, त्यसको लागि नेरेटिभ डेभलप गरिरहेछन्। म बुझिरहेको छैन कुन मान्य न्यायाधीशहरू कुनै नेताले भनेको गर्छन्। मैले के गरिदिने हो न्यायाधीशको लागि कि मैले भनेपछि उनीहरूले फैसला गरिदिन्छ? न्याय परिषदले सरुवा गर्छ, न्याय परिषदले प्रमोसन गर्छ, न्याय परिषदले नै हरेक कुराको निर्णय गर्छ। उहाँहरूको हाकिममा होइन, उहाँहरूको चिफ जस्टिस हो, प्रधान न्यायाधीश हो, त्यहाँ वरिष्ठतम न्यायाधीश हुनुहुन्छ।
प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश।
दुईजना, एकजना प्रधानमन्त्रीले वकिल बारको मान्छे सिफारिस गर्नुहुन्छ, एउटा बारले सिफारिस गर्छ।
तपाईँ पदेन सदस्य हुनु हो।
म पदेन कोअर्डिनेटर मात्रै हो, त्यो मैले निर्णय गरेर केही त्यहाँ निर्णय हुनेवाला छैन। अनि मैले भनेर उहाँहरूले फैसला खुरुखुरु गरिदिनुहुन्छ। उहाँको आफ्नो करियर छैन, उहाँको आफ्नो विवेक छैन, उहाँले आफूले शपथ खाएको कुरा छैन। गलत गरे पनि, सही गरे पनि, राम्रो गरे पनि, नराम्रो गरे पनि न्याय क्षेत्रको मान्छे आफ्नै विवेकले गर्ने हुन्।
यसो गरौँ न मान्य मन्त्रीज्यू, यसरी टुङ्ग्यौँ आज। तपाईँले जे दाबी गरिराख्नु भएको छ त्यो सही होस्, म तपाईँलाई शुभकामना दिन्छु, सही होस्। बाँकी घटनाक्रमहरू, बाँकी कन्सिक्वेन्सेस, परिणामहरू चाहिँ समय घटनाक्रमलाई छोडिदिउँ र यसको समीक्षा हुँदै जाला र यसको कसीमा तपाईँ कसरी उत्रिनुहुन्छ यो समयले बताउँदै जाला। र तपाईँ यदि सही हुनुहुन्छ भने नखाएको विष लाग्दैन, त्यसैले सामना गर्न तयार छु भन्नुभएको छ।
जगदीशजी,
यो बाँकी कुरा समयलाई छोडिदिउँ,
तपाईँले व्यक्त गरेको विचारहरू यो मिडियाको माध्यमबाट आज सम्प्रेषण गरेको हाम्रो मेरो र तपाईँ बिचमा जुन कुराकानी भएको छ, यो देशभरिको मान्छेले हेरोस्, हेर्नेछ र सत्य तथ्य एक दिन आफै बाहिर आउँछ। म गलत रहेछु भने गलत सत्य त्यो प्रमाणित होला, म सत्यमा रहेछु भने त्यो उहाँको आरोप गलत प्रमाणित होला।
यो समयलाई छोडिदिउँ,
मलाई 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 समय होइन, अहिले गरौँ न, मलाई त कुनै एतराज छैन,
होइन आउँछ बिस्तारै आउँछ, समयलाई छोडिदिउँ। म मान्य मन्त्रीज्यूलाई कम्तीमा यो जवाफ दिनको लागि तपाईँ तयार भएर आउनुभयो, मैले प्रश्नहरू राखेँ, तपाईँले जवाफ दिनुभयो।
एकदम तयार छु म, 24 घन्टा तयार छु म।
बाँकी यसको समीक्षा गर्ने जिम्मा जनतालाई
तपाईँकै अगाडि म कल डिटेल ल्याएर राख्न तयार छु, उहाँको पनि माग्नुहोस्।
होइन, अब बाँकी सबै कुराको समीक्षा गर्ने जिम्मा जनतालाई दिउँ। हस्, thank you very much, समय दिनुभयो, धन्यवाद।
हुन्छ, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
Hot Seat, brought to you by.
Mountain Dew, डरको अगाडि जित छ।